रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म छपिलाल चौधरीको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम ट्रान्सफर्म एड अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुरद्वारा जोशीपुर गाउँपालिकामा सञ्चालित बालबालिका तथा किशोर किशोरी रूपान्तरणका लागि सशक्तिकरण परियोजना अन्तर्गत समुदायमा बालबालिकाको समृद्धि प्रवर्धनमा सहयोग पुगाउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा हामी बाल अधिकार, बालबालिकाको संरक्षणको अवस्था र समाजमा भइरहेको बालविवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाको बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौँ। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौँ र केही बाल प्रतिभाहरू पनि कार्यक्रममा जोड्ने गर्छौँ। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8:10 देखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिका वडा नम्बर 3 भितरियाका बाल क्लब, किशोर किशोरी समूह तथा अभिभावकहरू बीच बालबालिकाको नजरमा समाजको सामाजिक अवस्था, ती सामाजिक समस्या समाधानमा अभिभावकले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउदले उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आज हामी जोशीपुर गाउँपालिका वडा नम्बर 3 भित्तरियामा छु। आजको बाल चौतारी कार्यक्रममा पनि हामी बाल क्लब, किशोर किशोरी समूह लगायत अभिभावकहरू बीच छलफल गर्दैछौँ। आजको छलफलमा पनि विशेष गरी समुदायमा देखिएका सामाजिक समस्याहरू के कस्ता छन् र ती समस्या समाधानमा अभिभावकदेखि लिएर अन्य सरकारवालाहरूको भूमिका के छ र यस विषयमा बालबालिकाहरू के भन्छन् भन्ने विषयमा छलफल चलाउँछु। सदादिन चाहिँ आज पनि हामी सुरुमा बालबालिकाहरू के भन्छन् उहाँहरूका कुरा सुन्छु र त्यसपछि अभिभावकलाई जोडेर अभिभावकको भूमिका के रहन्छ त्यस विषयमा भन्ने कुराहरूलाई अगाडि जोड्दै आजको छलफललाई लिन्छु। सर्वप्रथम मैले सदादिन चाहिँ आज पनि बालबालिकालाई कार्यक्रममा जोडेँ।
सबैलाई नमस्कार, मेरो नाम भावना साउद हो। म चाहिँ बीसी क्लबकी उपाध्यक्ष हुँ र म केही कुराहरू भन्न गइरहेकी छु। यहाँ हाम्रो गाउँमा देखा परेका समस्याहरू जस्तै केटाकेटीहरू धेरै बिग्रिसकेका छन्, चुरोट खान्छन्, रक्सी खान्छन्, जुवा खेल्छन्, घरमा आमा बुबालाई पनि सताउँछन् पैसा चाहियो भनेर, नदिएमा झैझगडा गर्ने गर्छन्, गाली गर्ने गर्छन्।
त्यस्तो गर्नु के हो? त्यो के भन्नुहुन्छ ती बालबालिकाहरूलाई तपाईँ?
नराम्रो हो। त्यस्तो गर्नु हुँदैन भनेर, मतलब पढ्नुपर्छ, पढेर अगाडि बढ्नुपर्छ।
तपाईँ त क्लबमा पनि हुनुहुन्छ होइन?
हजुर।
अनि क्लबमा हुँदाखेरि त्यस्ता खाले कुराहरू कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्ने सिकाइएको छ?
त्यस्तो गर्नु गलत काम हो, गर्नु हुँदैन र पढाइमा बढी फोकस गर्नुपर्छ।
हस्, धन्यवाद। फेरि पनि म छलफलमा बालबालिकालाई जोडेँ।
नमस्कार, मेरो नाम नवीन साउद, म बीसी बाल क्लबको अध्यक्ष हुँ र म बस्ने ठेगानाको नाम भितरिया हो। म पढ्ने विद्यालयको नाम जोशीपुर हेभन गार्डन हो र हाम्रो यस समुदायमा धेरै समस्याहरू देखा पर्छन्, जस्तै साना बच्चाहरूले सानै उमेरदेखि शिक्षा आर्जन नगरेर विदेशतिर लाग्ने, चाइल्ड लेबरतिर लाग्ने र सानै उमेरमा बाल विवाह गर्ने र यस्तै विभिन्न बालकहरू कुलतमा फसेर गाँजा चुरोट खान पछाडि लागेका छन्। यस्तै हो समस्याहरू हाम्रो समुदायको।
ती समस्याहरू समाधानमा चाहिँ कसको भूमिका के हुनुपर्छ जस्तो लाग्छ? तपाईँ त एउटा क्लबको अध्यक्ष पनि हो।
यस्तो समस्याको विशेष गरी त ध्यान अभिभावकको हुनुपर्छ। आफ्नो बच्चा के गर्दैछ भनेर बिग्रिनतिर लाग्दैछ कि सप्रिनतिर लाग्दैछ हेर्नुपर्ने अभिभावकको कुरा हो यो। तर हाम्रो समुदायमा यस्तो अभिभावकले ध्यान नदिए जस्तो देखिन्छ। म भन्छु कि घरको अभिभावकले सब ध्यान दिनु पर्यो र बच्चाहरूलाई त्यस्तो कुलतमा नफसाएर विद्यालयतिर शिक्षा आर्जन गराउनतिर लाग्नु पर्यो।
हस्, धन्यवाद। फेरि पनि मैले छलफलमा बालबालिकाहरूलाई जोडेँ।
नमस्ते, मेरो नाम विजय भुलो, म कक्षा 10 मा पढ्छु। म बीसी बाल क्लबको उपसचिव हुँ। हाम्रो गाउँमा रहेका समस्याहरू, यहाँ धेरै बालविवाह भइरहेका छन् अनि जथाभावी चुरोट खाने, जार रक्सी पिउने अनि साना बच्चाहरू तास खेल्ने, गुच्चा खेल्ने यिनी कुलतमा फसिरहेका छन्।
यस्तो गर्नुलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो गर्नुलाई नराम्रो हो। आफै पनि बुझ्ने हुनु पर्यो, अरूलाई पनि सिकाउनु पर्यो। यस्तो नगरौँ, यस्तो गरेपछि पछि भविष्यमा राम्रो गर्न सकिँदैन, त्यसपछि आफ्नो पनि नाम बदनाम हुन्छ अनि बच्चाहरूको पनि नाम खराब हुन्छ।
हस्, धन्यवाद। फेरि पनि मैले बालबालिकालाई जोडेँ छलफलमा।
मेरो नाम रिद्धिमा चौधरी हो। म कक्षा 9 मा पढ्छु। म बेसी बाल क्लबको सचिव। मेरो गाउँ चाहिँ भितरिया। मेरो गाउँठाउँमा भएका समस्याहरू जस्तै बालबालिकाहरू कुलतमा फसेका छन्, जस्तै चुरोट खान्छन्, गाँजा रक्सी खान्छन् अनि हाम्रा घर परिवारका मान्छेहरू बस्नेहरूलाई झैझगडा खेल्छन् अनि धेरै कुट्छन् अनि बालविवाह गर्छन्। यस्तो गर्नु हुँदैन भन्ने म सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सञ्जय भुलो, म कक्षा 7 मा पढ्छु र म बीसी क्लबको सदस्य हुँ। मेरो गाउँको नाम भितरिया हो र म ग्रिन लाइट एकाडेमीमा पढ्छु। आजभोलि हाम्रो गाउँमा धेरै समस्याहरू देखा परेका छन्, जस्तै फजुल खर्च, लैङ्गिक विभेद र छाउपडी प्रथा। छाउपडी प्रथा यो धेरै जस्तो पहाडी ठाउँमा हुने गर्छ। यो पहाडबाटै सर्दै तराईसम्म पनि आएको छ। फजुल खर्च पनि आजभोलि हाम्रो गाउँमा धेरै बढ्ने गरेको छ। अरूको देखासेखी गर्ने, अरूको धेरै जस्तो यो विवाह, प्रतिबन्ध आदि जस्तो ठाउँमा हुने गर्छन्। हामीले यस्तो कामलाई रोक्नुपर्छ र आजभोलि हामीहरूका गाउँघरका केटाकेटीहरू धेरै कुलतमा फसिसकेका छन्।
उहाँहरूलाई के भन्नु?
हामीहरूले यस्तो काम गर्नु हुँदैन र हामीहरूको देशको भविष्य हामीहरूकै हातमा हुन्छ। हामीहरूले पढ्नुपर्छ, आफूलाई र आफ्नो देशलाई अगाडि बढाउनुपर्छ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम पारस भण्डारी हो। म भितरियामा बस्छु। म बीसी क्लबको सदस्य हुँ। हाम्रो गाउँको धेरै बच्चाहरू तास, जुवा, सिगरेट पिने गर्छन्। तिनीहरूलाई म नपिन भन्न चाहन्छु।
हस्, धन्यवाद। छलफलमा यति बेलासम्म हामीले बालबालिकाका कुराहरू सुन्यौँ। उहाँहरूले थुप्रै समस्याका रूपमा राख्नुभएको छ र ती समस्याहरूको बारेमा के भन्नुहुन्छ, अब हामी छलफलमा अभिभावकलाई जोड्दैछौँ।
नमस्ते, मेरो नाम किस्मती बुढा, म जोशीपुर 3 भित्रिया बस्छु। म आमा फुलबारी समूहको अध्यक्ष हुँ।
अनि अहिलेको छलफलमा चाहिँ बालबालिकाहरूले थुप्रै समस्याका रूपमा भन्नुभयो होइन, तपाईँ एउटा आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ, अनि यस विषयमा तपाईँको भनाइ के छ?
बालबालिकाहरूलाई भन्न चाहन्छु कि अब कुलतमा लाग्नुहुन्न। अब अभिभावकहरूले आमाबुवाले भनेको कुरा मान्नुपर्छ। आमा बुवा हुन्, अब पढ, तिमीहरू अघि बढ, भविष्यमा केही बन भन्ने आमाबुवाको पनि सपना हुन्छ। अनि तिनीहरू बच्चालाई हामीहरूले लगाएको लगानी तिनीहरूले भोलि भविष्यमा केही बनेर निकाल्नु गर्नु अगाडि देखाउनु पनि पर्छ। अनि हामीहरूले अहिले भनेका कुरा बच्चाहरूले मानेनन् भने भोलिको दिनमा तिनीहरूको भविष्य बिग्रन्छ। भोलि सानै उमेरमा आजकल बालविवाह गर्छन् धेरै जसो, लभ चक्कर गर्ने, कहाँ फेसबुकबाट यताउता बोलेर फस्ने काम पनि गरेका छन् तिनीहरू। अनि त्यस्तो काम गर्नुहुन्न भन्न चाहन्छु। अनि बच्चाहरूलाई आमा बुवाले भनेका कुरा दुःख नमानेर एक दुई टाइम भए पनि उनीहरूको कुरा मानेर अघि पढेर केही गरेर देखाउनुपर्छ र भोलि बच्चाले दुःख नपान। हामीहरू नेपालबाट हामी बच्चाहरूलाई अहिले त हामीहरू जसोतसरी हामीहरू तिनीहरूलाई जन्माएका छौँ, हुर्काएका छौँ, बढाएका छौँ। अलि 15, 16, 20 वर्ष पुग्नुहुन्न बच्चाहरूले विदेशतिर गई, धेरै विदेशतिर कमाउन गइरहेका छन्। नेपालमा पनि त्यस्तो जागिर छैन, अब नेपालमा काम गरेर बसु भन्ने पनि छैन। अनि सरकारलाई भन्न चाहन्छु कि अब नेपालमा पनि केही रोजगारी गराउनु पर्यो, हामीहरूको नेपालका मान्छेहरू विदेशमा गएर दुःख नपान भन्ने चाहन्छु।
आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ होइन, आमा समूहको पनि बैठक बस्छ होला, अनि त्यो ठाउँमा चाहिँ यसरी यी समस्याहरूको बारेमा कतिको छलफल हुन्छ, के गर्नुहुन्छ?
छलफल हुन्छ सर, हामीहरू भन्छौँ यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर। अनि बच्चाहरू पनि अभिभावकलाई पैसा माग्छन्, पैसा दिएन भनेर आमालाई बुवालाई उस्तै कुट्छन् पिट्छन्। हामीहरू गाउँमा पनि धेरै समस्या छ सर। जाँड रक्सी नखाऊ, जुवा तास नखेल, गाँजा नखाऊ भनेर भनेपछि मान्दैनन्। उनीहरूको अभिभावकलाई भनेपछि कहाँ देख्यौ के देख्यौ, हामीहरूले उस्तै भन्छौ भनेर गाली पनि गर्छन्। अनि भन्नु त भन्छौँ, सम्झाउँछौँ, अनि मान्दैनन्, के गर्नु।
आफू त्यो गरेको भए पनि त्यो होइन, गरेको छैन भन्ने कुराहरू गर्छन् होइन।
भनेर आरोप लगाउँछन्।
जसरी त्यसरी जो गरिरहेको हुन्छन् उहाँहरूलाई चाहिँ यो कार्यक्रम मार्फत के सन्देश दिनुहुन्छ?
त्यस्तो गर्नुहुन्न। अब आफ्नो अभिभावकले भनेको मान्नुपर्छ। भोलि अभिभावकको दुःख पीडा पनि बुझिदिनु पर्यो। हामीहरूलाई अभिभावकले यसरी पढाएको लेखाएको छ, हामीले यसरी अघि बढ्नुपर्छ, उनीहरूको चित्त दुखाउनुहुन्न। हामीहरूले जे भने पनि अब भोलि भविष्यमा केही बन्नुपर्छ, हामीहरूकै भविष्य हो, हामीहरूले अघि बढेपछि हामीहरूकै जिन्दगी सप्रिन्छ भन्ने सोच्नुपर्छ बच्चाहरूले पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
सबलाई नमस्ते, मेरो नाम जसुदेव बुढा, जयसीपुर वडा नम्बर 3 भितरिया बस्छु। हाम्रो गाउँठाउँमा अब जाँड रक्सी खान्छन्, कोही कुटपिट गर्छन् सर, कसले यस्तो गर्यो भने पनि अब त्यो होइन भनेर जिद्दी गर्छन् सर, कोही रक्सी खाएर आकामा पर्छन्, मलाई धम्की दिएर जान्छन् सर। अब के गर्ने, अब देख्दा देख्दा पनि मैले आफ्ना दुनियाँ चलेछ, मलाई आरोप लगाउँछन्। भए पनि अब बच्चा बच्चीको पनि पढ भन्छु सर। अब आफ्नो त अब कालो अचिर भैँसी बराबर छ, अनि अब जान्दैन, अब पढ भनेपछि पढ्छ भन्छन् सर। अब के गर्ने, पहाडबाट यहाँ तराईमा आएँ सर। अब यहाँमा आएर पनि बैयाले सताउँछ। अब धान लगाएपछि सब बैयाले लगिहाल्छ अनि बच्चा बच्चीलाई अब किनेर गरेर खुवाउँछ।
हस्, धन्यवाद। छलफलमा यति बेलासम्म हामीले केही अभिभावकका कुरा पनि सुन्यौँ र फेरि म बालबालिकालाई छलफलमा जोड्दैछु।
मेरो नाम रचना बुढा हो। म भितरियामा बस्छु अनि हाम्रो गाउँमा बालबालिकाहरू जाँड रक्सीमा परेका छन्। तिनीहरूलाई म यसमा नलाग्नु भन्ने।
सबैलाई नमस्ते, मेरो नाम जमुना साउद हो। म बीसी बाल क्लबको सदस्य हुँ। म तपाईहरूलाई एउटा सूचना दिन चाहँदैछु। आजकलका केटाकेटीहरू धेरै फुजुल खर्चमा लागेका छन्। फुजुल खर्च गर्नु हुँदैन भन्ने जानकारी दिन चाहन्छु। आजकलका केटाकेटीहरू धेरै फुजुल खर्चको पछि लागेर अभिभावकलाई धेरै चिन्ता दिन्छन्। आजकल स्केटिङ गर्न जाने सबै फुजुल खर्च गर्छन्, आमा बुवाको चित्त दुखाउने जस्ता काम गर्छन्। हस्।
हस्, धन्यवाद। आजको छलफलमा हामी बालबालिका र अभिभावकबीच छलफल गरिरहेका छौँ र फेरि पनि म छलफलमा अभिभावकलाई जोड्दैछु।
नमस्ते, मेरो नाम पविदेवी साउद हो। म जोशीपुर भित्रियामा बस्छु। हाम्रो गाउँको समस्या यस्तै छ। अब बेरोजगारी हुनाले होला साना साना बच्चालाई छोडेर देश विदेश परदेश धाउनु परेछ। आजकलका हाम्रो यताका महिलाहरू पनि देश परदेश जानु परेको छ। हाम्रो गाउँमा बेरोजगारी भएर होला, रोजगारी भए भए त हाम्रै गाउँमा काम पाए भए त बच्चालाई छोड्नु पर्दैन थियो होला। सायद पर हामीमै केही कमजोरी भएर पनि होला हाम्रा बालबच्चा बिग्रेका अथवा यताउता बिग्रेका, मोबाइलमा बिजी रहेका। अब धेरै जसो अब बाहिरतिर भएका महिलाहरूलाई त थाहा हुँदैन, घरकावालाई थाहा हुन्छ। घरकावालाई थाहा भए पनि हाम्रा बालबच्चाहरू बुझ्दैनन्। कहिलेकाहीँ हाम्रो काममा पनि बिजी हुन्छौँ हामीहरू।
तपाईँले जो समस्याको रूपमै राख्नुभयो होइन, ती समस्या समाधानहरूमा तपाईँको भूमिका, तपाईँ एउटा अभिभावक होइन, तपाईँको भूमिका के रहन्छ, के भइरहेछ?
खास गरी त अब साना बच्चालाई छोडेर नजानु पर्ने हो हामी आइमाईहरूले। पुरुषहरू त जाने कर्तव्य हुन्छ, बालबच्चालाई घर परिवारलाई पाल्ने जिम्मेवारी बोकेका हुन्छन्। अब हामीलाई पनि हुन्छ हुन त, अब हाम्रो बच्चा छोडेर जानुभन्दा त नगएकै बेस हुन्थ्यो भन्ने लाग्छ मलाई त।
अर्को कुरा जो अघि नै बालबालिकाहरूले थुप्रै कुराहरू भन्नुभयो, जाँड रक्सी चुरोटमा पनि बालबालिकाहरू फसिरहेका छन्, त्यसै गरी बालविवाह पनि भइरहेको छ, छुवाछुतका कुराहरू पनि निकाल्नुभयो। यी जो समस्याहरू छन् नि, यी समाधानमा चाहिँ कसले के गरेपछि चाहिँ समस्या समाधान हुन सक्छन् भन्ने लाग्छ तपाईँलाई?
अब कसले भनौँ सर, धेरै जसो त हाम्रो गाउँमा अब जाँड रक्सी अब बनाउने कि बन्द गरेपछि हुन्थ्यो होला जस्तो लाग्छ मलाई त। अब दोकानमा जहाँ पनि जता जानु जाँड रक्सी पाइन्छ, फुचेबाची पनि अब जाँड रक्सी भनेपछि आजकलका फुचेबाची अलिकति केही परे जाँड रक्सी खानुपर्छ, पार्टी दिनुपर्छ भन्ने कुराहरू गर्छन्। अब त्यस्तो नगरे भए हुन्थ्यो जस्तो लाग्छ मलाई त। अब सम्झाएपछि मान्दैनन्, के गर्ने, समस्यै छ सर।
समस्याकै रूपमा छ यो। धन्यवाद। फेरि पनि छलफलमा अभिभावकलाई नै जोड्छु।
नमस्कार, मेरो नाम बिमला देवी साउद, म फुलबारी समूहको कोषाध्यक्ष। यो हाम्रो गाउँमा समस्याहरू धेरै छन् अनि बाढी पीडितले पनि हामी सताएको छन् अनि छाउपडी प्रथाले पनि हामीलाई अब बाहिर बस्नुपर्छ, त्यो पनि दुःखै छ। हामी त बस्छौँ बस्छौँ, हाम्रा बच्चाहरूले पनि बाहिर बस्नुपर्छ, त्यो पनि समस्या छ। अनि अपाङ्गता पनि छन् हाम्रो गाउँमा धेरै, अपाङ्गलाई पनि केही मिल्दैन हाम्रो गाउँको अपाङ्गलाई पनि, त्यो पनि अब दुःखै छ भन्नु। अनि बालबच्चाहरू पनि धेरै बिग्रिएका छन् यतातिरका। अनि सानसाना यत्रा बच्चाहरू पनि 7-8 वर्षका बच्चाहरू पनि गाँजा चुरोट रक्सी खाने अनि चोरी डकैती पनि गर्छन्, नपायो भने सर अनि दोकानमा पस्ने अनि त्यो चोर्ने, गाँजा सुर्ती चोर्ने गरेर पनि खाने गरेका छन्। धेरैहरू बच्चाहरू बिग्रेका छन्।
जसरी तपाईँले अहिले यो समस्या भन्नुभयो नि, जस्तै बच्चाहरू यसरी बिग्रिनुको कारण के हो जस्तो लाग्छ?
बिग्रिनुको कारण अभिभावकै भन्नु पर्यो। जसो अब अभिभावकले नसुधारिसकेका आफ्ना बच्चाहरू त बिग्रिन्छन्, अभिभावकले आफ्नो बच्चाहरूलाई सुधारेको भए त बिग्रिने थिएनन् होला।
तपाईँ पनि एउटा अभिभावक होइन, तपाईँहरू जस्तै अभिभावकहरू तपाईँ के भन्नुहुन्छ यस विषयमा?
मेरो सल्लाह के छ भने अभिभावकले आफ्नो बच्चाहरूलाई राम्रोसित सुधार्ने अनि पढ्न पठाउने, स्कुल सधैँ बरु स्कुल जान्छन् कि नै भनेर स्कुलमा पनि गएर सरहरूलाई राम्रोसँग सुझाव लिने, सर हाम्रो बच्चाहरू आउँछन् कि नै, कोही बच्चाहरू कस्तो छन् भने चाहिँ यहाँबाट स्कुल जाने अनि स्कुल नगएर गाँजा चुरोट खाने अनि घुम्ने मात्रै गर्छन्। समस्या छ यो गाउँमा।
त्यसपछि अर्को बालविवाह कुराहरू पनि अघि निकाल्नु भएको छ होइन, अनि के हो यसको अवस्था?
यसमा अब के भन्ने सर, अब फेसबुकै हो भन्नु कि के भन्ने हो, अब फेसबुक हेर्छन् जान्छन्। अब त्यस्तरी त बुवा आमाले त बालविवाह गराउँदैनन्। अबको यो जमानामा अब 20-22 वर्ष नपुगेर बिहे गर्ने चलन छैन। अब फेसबुक हेर्छन्, साना साना बच्चाहरू लपार्छन् जान्छन्, त्यही समस्या हो। सम्झाउनु त हामी सम्झाउँछौँ सर गाउँका बच्चाहरूलाई, अब हाम्रो समूहबाट पनि भने बच्चाहरूलाई सिकाउने सम्झाउने भनेर सम्झाउनु त हामी सम्झाउँछौँ, तर मान्दैनन् यिनीहरू, मान्दैनन्।
अनि जस्तै यो कार्यक्रम मार्फत अहिले यो छलफलमा सन्देशका रूपमा भन्नुपर्दा समस्या समाधानको बारेमा के भन्नु?
अब समस्याको समाधान अब माथिबाटै केही समाधान गरिदिए मात्रै, तर गाउँले जति सुधारे पनि सुध्रिनन् यिनीहरू बच्चाहरू। समस्या छ, मान्दैनन्, आफ्नो आमा बुवालाई उल्टो पिट्छन् त, समस्या छ यहाँ, पिट्छन्, झगडा गर्छन्, सम्झायो भने उल्टो झगडा गर्छन् त बच्चाहरू।
हस्, धन्यवाद। विशेष गरी आजको छलफलमा अभिभावक र बालबालिकाहरूबीच छलफल गरिरहेका छौँ र छलफलमा विभिन्न समस्याहरूको विषयमा छलफल भइरहेको छ र विशेष गरी बालबालिकाहरू अटेरी भइरहेका छन्, बालबालिकाहरू सही बाटोमा छैनन् भन्ने कुराहरू दुवैतर्फबाट आइरहेको छ। फेरि म क्लबको अध्यक्षलाई जोड्दैछु। तपाईँ एउटा क्लबको अध्यक्ष होइन, जो अभिभावकबाट पनि आए थुप्रै कुराहरू, किनकि बालबालिकाहरू अठेरी भइरहेछन्, त्यस्तो भइरहेछन् भन्ने विषयमा होइन, यस विषयमा ती बालबालिकाहरूलाई समेट्नको लागि, त्यसरी उनीहरूलाई त्यस्तो बाटोतिर नलाग्न दिनको लागि तपाईँहरूको क्लबको भूमिका के छ, के गरिरहनु भएको छ?
सबसे धेरै केयर भनेको त आमा बाउले गर्नु पर्यो। सुरुमा तिनीहरूको हेरचाह गर्नु पर्यो कि यस्तो कुलतमा नलागन् भनेर। विशेष गरी कर्तव्य त आमा बुवाको हुन्छ, तिनीहरूको के भन्छन् हेरचाह गर्ने। म त भन्छु कि आमा बुवाले स्ट्रिक्ट भए भइहाल्छ।
अर्को कुरा अभिभावकले के भन्दै हुनुहुन्छ भनेपछि हामीले भनेको पनि मान्दैनन्, नभए चाहिँ मागेर पनि लिन्छन्, गाली गरेर लिन्छन्, नभए चोरेर पनि लिन्छन् होइन, नभए चाहिँ बाबुआमालाई कुट्न पनि पछि पर्दैनन् भन्ने कुराहरू पनि भन्नुभयो उहाँहरूले होइन। यस विषयमा तपाईँको भनाइ के हो?
त्यस्तो त सानैदेखि त्यसरी विदेश गएर आफ्नो छोराछोरीलाई छाडेर गएको धेरै ठुलो समस्या हुन्छ। त्यो यतै गाउँमै भएर आमा बुवा विदेश भएर कस्तो छस् भनेपछि यहाँ ठिकै छु भन्ने, अनि यहाँ कुलतमा साथीहरूसँग लागेर बिग्रिने, त्यसरी छाडेर नजाँदा पनि हुन्छ। आफूसँगै लिएर गए पनि, नत्र भने यहाँ आफ्नै देशमा रोजगार गरेर आफ्नो छोराछोरीको हेरचाह गर्नुपर्छ।
त्यस्तो गरेको भए हुन्थ्यो। त्यसरी चाहिँ अभिभावकहरू विदेशीकोले चाहिँ यो समस्या हो।
धेरै जसो विदेशै गएका छन् हाम्रो गाउँको, त्यसैले।
अनि जस्तै यी समस्या समाधानमा चाहिँ तपाईँहरू जस्तो क्लबको भूमिका के हुन्छ?
हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गरेर देखाउन सकिन्छ। तिनीहरूलाई भन्नुपर्छ कि यस्तो गरेमा नराम्रो हो, यो शरीरलाई हानिकारक गर्छ, यस्तो गर्नु हुँदैन, बरु आज यस्तो गर्यो भनेपछि भविष्यमा आफूलाई नै गाह्रो हुन्छ भन्ने। ती बालबालिकाहरूलाई भन्न चाहन्छु कि फजुल खर्च गर्नु हुँदैन, बरु आजकलको मोडर्नमा be invest in any company.
हस्, धन्यवाद। आजको छलफलमा साथी शिक्षक पनि सहभागी हुनुहुन्छ। उहाँले पनि क्लबमा भएका बालबालिकाहरूसँग विभिन्न किसिमका छलफलहरू गरिरहनुहुन्छ। सम्झना डगौरा हुनुहुन्छ आजको छलफलमा साथी शिक्षकको रूपमा। जस्तै तपाईँ साथी शिक्षक पनि होइन, विभिन्न समयमा छलफल गर्नुहुन्छ। विशेष गरी छलफल गर्दाखेरि कस्ता विषयलाई ध्यान दिनुहुन्छ र के विषयहरू उठाउनुहुन्छ?
के हुन्छ भनेपछि हामीहरू विषय छलफल गर्दाखेरि बालबालिकाहरूमा उनीहरूले केमा ध्यान दिइरहेछन्, कस्ता गलत काममा ध्यान दिइरहेछन्, उनीहरूको के कुरामा गलत कुरामा ध्यान छ भनेर उनीहरूको पहिला त सोध्छौँ, हेर्छौँ। र उनीहरू ज्यादा जस्तो कुलतमा लाग्ने र बालविवाह जस्तै हुन्छ धेरै त कुलत र अनि बालविवाह। उनीहरू कुलत लागेपछि आमा बुवाको कुरा पनि मान्दैनन्, अभिभावकले हेरचाह गर्छन् र उनीहरूको हेरचाह अनुसार पनि हुँदैन। र कोही बालबालिकाहरूले कुरा मानेपछि कोही अभिभावकले चाहिँ हेरचाह गर्दैन। त्यसैले चाहिँ यो चाहिँ एउटाले गरेको काम चाहिँ होइन, दुवैतर्फबाट भयो भनेपछि राम्रो हुन्छ। अभिभावकले हेरचाह गरेको बालबालिकाहरूले पनि मान्नुपर्छ र बालबालिकाहरूले भनेका कुराहरू पनि अभिभावकले केही मानिदिनुपर्छ। यदि बालबालिकाहरूले भन्छ कि मलाई केही खानेकुरा चाहियो भनेपछि कोही अभिभावकहरूले भन्छन् कि नै यो तैँले खानुहुन्न भनेर पनि भन्छन् क्या। अनि केही काममा उनीहरू भन्छन् कि मलाई यस्तो यस्तो खेलाउन चाहियो, यस्तो यस्तो काममा मलाई लाग्नु छ उनीहरूले भनेपछि कोही अभिभावकहरूले के भन्छन् कि तैँले अहिले गरेर के गर्छस्, पछि गएर गरिस्, अहिले चाहिँ घरको काम गर यताउति भन्छन्। अनि धेरै जस्तो आजभोलिका अभिभावकहरू पढाइमा मात्र लाग, कोही चाहिँ बालबालिकाहरू खेलकुदमा राम्रो हुन्छ, कोही गीत गाउनमा अरू अरू काममा पनि राम्रो हुन्छन्। अभिभावकहरूले के भन्छन् कि पढाइमा मात्र लाग भनेर उनीहरूले भन्छन्। म चाहिँ यो भन्छु कि अभिभावकहरूले पढाइमा मात्र नभएर अरू कुरातिर पनि लगाउनुपर्छ बालबालिकाहरूले। मैले अहिलेसम्म साथी शिक्षकको रूपमा काम गर्दाखेरि बालबालिकाहरूको यो देख्छु कि बालबालिकाहरू बाल क्लबमा छलफल गर्नुभन्दा उनीहरूलाई राम्रो खेलकुद गराउन राम्रो लाग्छ। उनीहरूले भन्छन् कि मिस मलाई चाहिँ चित्र बनाउन दिनु, हामीलाई चाहिँ यो खेल खेलाउनु, हामीलाई चाहिँ आज यस्तो कुरामा छलफल गरौँ भनेर उनीहरू पहिला मलाई नै भन्छन्। अनि त्यसपछि म चाहिँ उनीहरूले नभनेका, अभिभावकलाई नभन्न सकेका कुराहरू म चाहिँ उनीहरूलाई सोध्छु भनेपछि उनीहरूले भन्छन् कि अभिभावकहरूले हामीहरूलाई पढाइमा मात्र लाग भनेर भन्छन् भनेर भन्छन् उनीहरूले।
यो त दोहोरो भूमिका होइन। यसमा तपाईँको कुराहरूबाट के आयो, बालबालिका र अभिभावक दुइटै जिम्मेवार भएपछि राम्रो हुन्छ भन्ने विषयमा चाहिँ विशेष गरी छलफल हुन्छ होइन। विशेष गरी यो ठाउँमा चाहिँ समस्याको रूपमा तपाईँले देख्नुभएका, तपाईँ एउटा साथी शिक्षक होइन, के के समस्याहरू बढी देखिएका छन्?
हाम्रो यता देखेको समस्या चाहिँ ज्यादा चाहिँ कुलत छ, त्यसपछि बालविवाह छ र त्यसपछि उनीहरूले पढाइमा नलागेको अब अभिभावकले नभनेर हो कि बालबालिकाहरूले नमानेर हो कि सायद कोही अभिभावकले चाहिँ विद्यालय जा भन्छन् र घरबाट उनीहरूले हेरचाह गर्दैनन्। अभिभावकले भने अनुसार चाहिँ अभिभावकले पनि गएर उनीहरूको स्कुलमा केही नभएपछि महिनामा एकचोटि ऊ आउँछ कि आउँदैन, नत्र भएपछि हप्तामा एकचोटि चाहिँ गएर नै चेक गर्नुपर्छ। अभिभावकले चेक गर्यो भनेपछि कोही बालबालिका चाहिँ घरमा होमवर्क पनि गर्दैन होला, कोही चाहिँ पढ्दैन पनि होला, अभिभावक आफ्नो काममा व्यस्त हुनुहुन्छ अनि बालबालिकाहरू चाहिँ आफ्नो खेलाइतिर व्यस्त। त्यसैले अभिभावकहरूले पनि एकचोटि बालबालिकाहरूलाई समय दियो भनेपछि बालबालिकाहरूले पनि हो मेरो अभिभावकले मलाई समय दिन्छ, उहाँले भनेको कुरा मैले पनि मान्नुपर्छ भनेर बालबालिकाहरूले पनि सोच्छन् सायद।
जस्तै तपाईँ त एउटा साथी शिक्षक विभिन्न समयमा चाहिँ बालबालिकाहरूसँग छलफल गरिरहनुहुन्छ होइन?
हजुर।
छलफलका क्रममा चाहिँ आउने समस्याहरू समाधानका लागि चाहिँ के गरिन्छ, कसरी चाहिँ जान भनेर के के गरिन्छ बालबालिकाहरूलाई?
बालबालिकाहरूलाई धेरै जसो त म भन्छु कि उनीहरूले आफ्नो तिमीहरूले कुलतमा लाग्यो भनेपछि पहिला त तिमीहरूको शरीरको नै नोक्सानी हुन्छ। तिमीहरू पछि गएर आफ्नो धेरै लामो समयसम्म बाँच्न पनि सक्दैनौ। पछि गएर तिमीहरू आफू त पहिला आफ्नो शरीरको समस्या हुन्छ, पछि गएर तिमीहरूको भविष्यका भावी पुस्ताहरूको पनि समस्या बढ्छ। उनीहरूले तिमीहरूको देखासिकी उनीहरूले तिमीहरूलाई झन् तिमीहरूले आफ्नो अभिभावक कुरा नमानेपछि उनीहरूले तिमीहरूलाई झन् केही पनि टेर्दैनन्। तिमीहरूले जति टेर्दैन थियौ त्योभन्दा धेरै तिमीहरूलाई टेर्दैनन् भनेर म सम्झाउँछु। अनि उनीहरूले पनि कहिलेकाहीँ बुझ्छन् र कोही चाहिँ बुझ्दैन। अब के भन्छु भनेपछि बालबालिकाहरूले पनि अभिभावकको कुरा मानेपछि अभिभावकले पनि हो मेरो बच्चाले कुरा मान्छ, मैले पनि उसको कुरा मानिदिनु पर्यो भनेर अभिभावकले पनि सोध्छ सायद। र बालबालिकाहरूलाई के भन्छु भनेपछि अभिभावकको पनि अलिकता सम्मान गर्ने, उनीहरूले भनेको कुरा मान्ने र बालबालिकाहरूको कुरा पनि अभिभावकले सुनिदिने, यो चाहिँ म भन्न चाहन्छु।
जस्तै अब हामी छलफलको अन्त्यतिर पनि पुग्दैछु होइन? अन्त्यमा चाहिँ तपाईँले सुझावको रूपमा भन्नुपर्दा बालबालिका तथा अभिभावकलाई के भन्नुहुन्छ?
अभिभावकले चाहिँ धेरै होइन, उनीहरूले बालबालिकाहरूको बालबालिका कस्तो साथीहरूसँग लागेको छ, कस्ता साथीहरू छन्, उसको साथीले के गर्छ भनेर हेर्ने र बालबालिकाहरूको कुरा उनीहरूले पनि अलिकता सुनिदिने गर्नु पर्यो। र बालबालिकाहरूलाई के भन्छु भनेपछि आफ्नो साथीले के गर्दैछ र कस्तो साथी छ उसले पनि हेर्नु पर्यो। यदि उसले मेरो साथीले केही गलत कुरा छ मलाई मन पर्न रहेको छैन भनेपछि त्यो साथीसँग नरहेर अरू केही राम्रो साथीसँग रहनुपर्छ र अभिभावकको कुरा पनि मान्नुपर्छ, यो चाहिँ भन्न चाहन्छु म। बालबालिकाहरू बालविवाहमा लाग्नु भनेपछि आजभोलिको यो मोबाइल दुरुपयोग नै भनौँ, बालबालिकाहरूलाई आजभोलि आमा बुवाले नै सानैदेखि मोबाइल दिने काम गर्छन्। यदि मोबाइल नदिएर उनीहरूलाई कि उनीहरूको मनोरञ्जनका क्रियाकलापहरू घरमा पनि गराइने हुन्छ, उनीहरूलाई कि खेलकुदका सामग्रीहरू ल्याइदिनु पर्यो, उनीहरूलाई कि आफ्नो उनीहरूलाई मोबाइल दिने तर पढाइको लागि मात्र दिने, के गरिरहेछ भनेर मोबाइलमा पनि उनीहरूले चेक गर्ने कि कस्तो कस्तो उसको भइरहेछ। यदि ऊ बालविवाहको लागि तयारी गर्दैछ भनेपछि उसलाई भन्ने कि तैँले बालविवाह अहिले गरेर के गर्छस्, पछि गएर गर्नु, अहिले तैँले गरेपछि बालविवाह पछि तिमीहरूको शरीरमा नै समस्या आउँछ भनेर म भन्न चाहन्छु।
हस् त, छलफलमा सहभागी भएर यहाँहरू सबैले आफ्ना धारणा राख्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
छलफलपछि कार्यक्रममा जोड्छौँ केही बाल प्रतिभाहरू।
सबैजनालाई नमस्कार। मेरो नाम प्रतिज्ञा चौधरी हो। मेरो ठेगाना जोशीपुर गाउँपालिका वडा नम्बर 4 दहरबेरिया हो। आज म एउटा कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार। आजका साना बालबालिका भोलिका नायका, हुँदैन खोज्न बालकबाट अधिकार हका। हेला र घृणा शोषणबाट भएर टिपर, शिक्षा र ज्ञान लिन पाउनु पर्दछ अपर। ससाना नानी स्कुल जाने टुइनको भर, पातलो डोरी तल छ खोली मनभरि डर। सहजसँग पढ्ने तिनको अधिकार हैन र, संविधानमा शिक्षाको हक लिखत छैन र। कल कारखाना उद्योग हेर बाल नै खटेका, कापी कलम लिने ती हात काम रटेका। खोज्दैछन् कति बालक घाँस फोहोर थुप्रोमा, न त पढ्नु छ न त लेख्नु छ बस सडकमा। बालक सबै चाहने बाँच्न स्वतन्त्र भएर, बस्दैछन् कति बाध्यले तर अन्याय सहेर। माझेर भाँडा त्यो होटलको जीवन गुजार्दै, म जस्तै ती साना बालक हक र न्याय खै। नियम रित सीमित भयो मात्र ती पानामा, कालिला मुना हेर त आज जटिल काममा। हेपिन्छन् कति बेचिन्छन् कति दुष्टको शिकार, हे सरकार बाल शोषण अब अन्त्य गर न, हे सरकार बाल शोषण अब अन्त्य गर न। धन्यवाद।
नमस्कार, मेरो नाम उर्मिला ढकाल। म लम्कीचुवा नगरपालिका वडा नम्बर 1 भुरुवामा बस्छु। आज तपाईहरूमा चाहिँ नजाऊ विदेश भन्ने शीर्षकमा एउटा कविता वाचन गर्न गइरहेकी छु। हरियो वन नेपालको धन पर्दछ जोगाउन, सिप र सरम देशको हित विकासमा लगाउन, हो हो विकासमा लगाउन। भनेर हुन्न सानो छौँ हामी, कर्तव्य छन् हाम्रा। चिन न मानिस कोही छन् राम्रा, कोही छन् नराम्रा, हो हो कोही छन् नराम्रा। अरू केही गर्न नसके पनि यो कुरा भनौँ न, देश हो हाम्रो भूमि छ राम्रो, यसमै केही गरौँ न, अब यसमै केही गरौँ न। मैले नगरे नन्दन झैँ मुलुक हुन्छ कि बेहाल, परान प्रिय स्वर्ग देई पर मेरो देश नेपाल, हाम्रो प्यारो देश नेपाल। देश बनाउने तिमी हौ आधार मुलुकका जवान, यही हो समय देशको लागि देऊ आफ्नो यौवन, आज देऊ आफ्नो यौवन। नजानुस् विदेश ए मेरो दाजु, नजानुस् ए दिदी, नेपालमै बसी केही गर्ने अब बनाउनुस् रणनीति, अब बनाउनुस् रणनीति। स्वाभिमान हाम्रो छ धेरै राम्रो, यही हो पहिचान। नजान्देऊ व्यर्थ पुर्खाले दिएको देशको लागि बलिदान, देशको लागि बलिदान। जन्मियौ यही हुर्कायो यसले आमाको जसरी, जीवित छौँ यही देशको कारण ऋण तिर्लाउ कसरी, मुलुकको ऋण तिर्लाउ कसरी। चिच्याउन मन छ विदेशमा भएका फर्किआउ दाजुभाइ, मर्दैछ मुलुक लाउँदैछ गुहार, खोज्दैछ युवालाई, आज खोज्दैछ युवालाई। धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा यी एफएमका फेसबुक पेजमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म छपिलाल चौधरी पनि बिदा हुन्छु। नमस्कार।